यो चाहिँ जङ्गलमा पाइन्छ, यो खानामा मिल्छ कि एकछिन म खाएर देखाइदिन्छु। यो चाहिँ खाना मिल्छ, म यहाँ सर्लक्कै खाएर देखाइदिन्छु। यस्तो हुन्छ अनि भित्र चाहिँ यस्तो कालो कालो हुने अनि यसलाई र त्यो मानेमा जति पनि यो ढुङ्गाहरू कुटेर ल्याएको छ सबै टिबेट अक्षरमा लेखेको छ र यो चाहिँ लामाले मात्रै पढ्न सक्छ। रोडभन्दा अलिक हामी यहाँ कच्ची रुटमा आइरहेको छौँ, तपाईँहरूलाई यही देखाउँ भनेर क्या। यहाँ चाहिँ खरी ढुङ्गा हो, यो खरी हो, यो लेख्छ पनि होइन। यो ढुङ्गातिर तपाईँको काठतिर सरसर खरी जस्तै गरेर लेखिन्छ। तपाईँहरूले त्यो बाह्र खरी सुन्नुभएको होला, चक त सुन्नुभएको होला, चक्कै काम गर्छ यो ठ्याक्कै। म तपाईँहरूलाई अब एउटा केही कुरामा लेखेर देखाउँछु ल, सिम्पलको लागि। यहाँनिर ढुङ्गा भेट्यो मैले, यहाँ ढुङ्गामा तपाईँ देखिदिएको छैन, हाई लेखेँ क्या मैले, एचआई लेखिरहेको खास चाहिँ हेर्नु त, यसरी लेख्छ। यो खरी हो, यसलाई चाहिँ अब स्थानीय भाषामा खरी भन्छ अनि यसलाई चुना ढुङ्गा पनि भनेर भन्ने गरिन्छ। यो खासै यसको मोल केही छैन। बोलाको धेरै माथि आइसकेपछि भोक लागिरहेछ, खाजा खान लागिरहेछ। रम्बा त्यो त आलु सालु भुटेर लिएर आएको छ, आलु खाने होइन, आलु छ यहाँ, खाजा खान लाग्यो। यसको सिन्का सिन्का लिएर आएर चाहिँ आलु त यहाँ पनि लागेको छ। यो आलु यहीँ टक्क लगाएर कप्पा। यहाँनिर वे टु के भनेर यहाँनिर ड्राइभरलाई गाइड गरेको छ, यही बाटोबाट आएको। यो चाहिँ जाप्रे गुम्बा रहेको छ र यहाँनिर पनि टुरिस्टहरू प्रायः ज्यादा आउँछ। यो चाहिँ रिम्पुर्चे हो कि के भन्छ होइन। यहाँनिर चाहिँ जाप्रे गुम्बा ठुलो छ यो गुम्बा चाहिँ। अहिले यहाँ प्रवेशद्वार भर्खरै यहाँ छ, अहिले यो लक छ, यो बाहिर। यहाँ चाहिँ गुम्बा घुम्नका लागि केही मानेहरू राखिएको छ, तल्लोपट्टि ठुलो माने छ। यसलाई चाहिँ माने भन्छ। यो माने ढुङ्गामा कुदेको लामाको अक्षर। यो प्रत्येक ढुङ्गामा चाहिँ लामाको अक्षर कुदेको हुन्छ, प्रत्येक ढुङ्गामा। अघिको गुम्बा यो जुन अघिभित्र मैले भिडियो बनाउँदै थिएँ, यो चाहिँ माने। यो चाहिँ जङ्गलमा पाइन्छ, यो खानामा मिल्छ कि एकछिन म खाएर देखाइदिन्छु। यो चाहिँ खाना मिल्छ, म यहाँ सर्लक्कै खाएर देखाइदिन्छु। यस्तो हुन्छ अनि भित्र चाहिँ यस्तो कालो कालो हुने अनि यसलाई एकदम दामी छ। अहिले हामी लगभग लगभग चाहिँ 40 किलोमिटर चाहिँ हिँडेर आएर अनि यो उहाँ तल रहेछ। यो खाना लागेको एकदम दामी छ। यहाँनिर चाहिँ काठको साँगो छ, पहिला पहिला बनाएको साँगो रहेछ, तर यो वर्किङ कन्डिसनमा छ। जिउ पसिनाले भिजेर रम्मै गरौँ गरौँ भइरहेको छ जिउ चाहिँ। अहिले लगभग लगभग हामी 1 बज्न लागेको छ, 1 बज्न 5 मिनट मात्रै बाँकी छ दिउँसोको। अनि हामी हिँडिरहेको छौँ। अन्त उकालो हिँड्दाखेरि पसिना खलल लागिरहेछ। एकदम ओभरअल यो ट्रिप नै एकदम दामी भयो क्या। पानी चाहिँ अहिलेसम्म परेको छैन, पर्न पर्न चाहिँ लागिरहेछ। मौसम दिमी दिमी छ, कुनै पनि गाडी भेटेन यार आज त, एकदम हिँडिरहेको छु। आज हाम्रो च्यालेन्ज पनि छ नि त, 75 किलोमिटर खुट्टाले हिँड्ने। त्यो कारणले सवारी साधन भेट्यो भने अझ अलिकति सजिलो हुन्छ कि भनेको, तर कुनै भेटाउन सकेन। अब हामी चाहिँ यो हिँडिरहेको छु यो जङ्गल जङ्गल जङ्गल। यहाँनिर सिङ लामो लामो भएको चौरीहरू देखियो, यसलाई चाहिँ चौरी भन्छ। चौरी चरणमा बाख्राहरू सँगसँगै खेर आएको छ। म अहिले अलिकति ठुलो आवाजले गीत गाइरहेको थिएँ, तर्सेर उता कुदिरहेको छ। एकदमै अहिले यो कुहिरो सुइरो लागेर एकदम एकदम यो केही देख्न सकेको छैन। लगभग लगभग 4-5 मिटरभन्दा पर चाहिँ केही देखाएको छैन अहिले कुहिरो लागेर एकदम। नभएदेखि यहाँबाट हिमाल टन्नै देखिरहेको हुन्थ्यो, अहिले छैन। उयो पर डाँडाबाट चाहिँ हिमाल देख्छ, लामाने पनि छँदैछ। अहिले चाहिँ हामी लगभग लगभग 45 किलोमिटर जति चाहिँ हिँडेर आइसक्यो, 45 किलोमिटर ट्याक्कै हिँडेर आइसक्यौँ। र 45 किलोमिटर हिँड्दाखेरि यो खुट्टाहरू पुरा यस्तो दुखिरहेको छ। अघि जुत्ता लगाइरहेको थिएँ, यो जुत्ता अप्ठ्यारो भएर चप्पल लगाएको, एकदम सजिलै भइरहेछ अहिले हिँडिरहेको छु। चौरी चरणमा लै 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 सिङ चाहिँ यति लामो लामो कि आम्मामा, एकचोटि मान्छेलाई रप्पै रोप्यो भने चाहिँ यहाँ हामी एकछिन रोकेर बसेको कारणले उनीहरू पनि रोकेर बसिरहेको छ। वेटिङ भन्छ नि त, waiting waiting to waiting waiting गरिरहेको थिएँ म, अलिक नजिक आएँ कि हिँड्न थाल्यो, आउँदैछ। आम्मा यो प्रायः लेकतिर यो त्यतिकै छारा छोडेको हुन्छ, गोठलाहरू परै हुँदैन, तर छोडिराखेको हुन्छ। ऊ खन्दैछ पुरै, आह भुइँ खन्दैछ। उनीहरूको सिङ चिलाइरहेको हुन्छ नि त, त्यही भएर यो चाहिँ छिरबिरे टाइपको रहेछ, रङ्गी बिरङ्गी छ यो। यो पनि चौरी नै हो। भेटेको चौरीहरू पारीबाट हिँड्दैछ। अघि हामीले भेटेको चौरी पारी छ। सरस्वती हेरौँ यताबाट यता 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 हुँदै। यो डाँडो तलतिर त मधेसतिरको भ्यू जस्तो देखिरहेछ एकदम। डाँडा पाखा चाहिँ हरियाली, कुहिरोले पर सल्लेरी डाँडो कुहिरोले ढाकिसकेको छ। यता अगाडि बाटो छँदैछ, पुरै कुहिरो लाग्यो आज, नभए हिमाल एकदम प्रष्टै क्लियर तरिकाले देखिन्थ्यो। त्यो खोलामा पानी छ। लेकमा पानीकै समस्या हुन्छ क्या, पानी खान तिर्खा लागिरहेको हुन्छ। बाटामा फुल फुलिरहेको रहेछ कि यहाँनिर। अहिले फेरि तालु डर्ने। लेकमा चाहिँ के समस्या भनेदेखि तिर्खा लाग्ने क्या, च्याप च्याप घाँटी बिच्ने अनि तिर्खा लाग्ने क्या। अनि त्यो कारणले गर्दाखेरि आफूसँग एउटा बोतलमा सकेसम्म पानी भरेको बोतल हुन जरुरी छ, किनभने कुनै पनि सिचुएसनमा यहाँ पानी पाइँदैन क्या। यहाँ होटलको कुरा गर्ने भने एउटा होटल भेटेपछि तपाईँको 3 किलोमिटर 4 किलोमिटर पर हिँडेपछि मात्रै भेट्छ। कहिलेकाहीँ त तपाईँको त्यही हो 20-25 किलोमिटर हिँडेपछि मात्रै एउटा होटल भेटिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ बोतल चाहिँ सँगसँगै हुनुपर्छ, पानीको बोतल चाहिँ हुनुपर्छ। यो ठाउँमा तपाईँहरू आउन चाहनुहुन्छ भने सो तल कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। एकदम राम्रो ठाउँ छ, एकदम एक्सक्लुसिभ ठाउँ छ आउनको लागि आतुर हुनुहुन्छ भने। र आउनको लागि हुनुहुन्छ भने पनि म तपाईँहरूलाई सम्पर्क नम्बर पनि दिन सक्छु। यहाँ यो ठाउँ तपाईँहरूलाई मजाले घुमाउन सक्छु। यो ठाउँ माने चाहिँ यो प्रकारको छ, एकदमै परापूर्व कालमै बनाएको जस्तो खालको माने छ कि। यसले हेर्नु त आम्मामा।
ठाउँ ठाउँमा यस्तो बोर्डर राखेको छ पैदल यात्रीको लागि सजिलो होस् भनेर।